आदरणीय दर्शकवृन्दहरू, आज राति केही वर्षाको कारण यो सूर्यविनायक नगरपालिका यो ददिकोट हनुमान टोलभन्दा मुनितिर, जुन हर्ष चोकभन्दा माथितिर मुनितिर चाहिँ यो इँटा भट्टा छेउमा चाहिँ धेरै क्षतिहरू भएको छ। बस कारण रातिको पानी चाहिँ धेरै बाब ठुलो आएको कारणले यो खोला हो, यो खोला पनि थाम्न नसकेर चाहिँ आज यहाँ धेरै क्षति पुऱ्याएको छ। प्लस यहाँ बढी चाहिँ यहाँ टाढामा बस्ने, कोठा मुनि बस्नेहरू हेर बाटो हेर्नु यस्तो छ अहिले बाटोको अवस्था, अनि अहिले यस्तो भइसकेको छ। प्लस यहाँनिर त्यो जग्गा लिजमा लिएर टहरा बनाएर बस्नेलाई चाहिँ सबै क्षतिहरू चाहिँ भएको छ। यहाँको अवस्था अहिले यस्तो छ। सो दर्शकहरू हेर्नुहोला र तपाईँहरू कहाँ बस्दै हुनुहुन्छ, कस्तो ठाउँमा बस्दै हुनुहुन्छ। अझ 3 दिन पानी ननस्टप पर्ने भन्ने कुराहरू छ। तपाईँहरू सतर्क रहेर बस्नुहोला। यहाँ धेरै क्षति पुऱ्याएको छ। विशेष गरी त यो टहरा बनाएर बस्ने, जति पनि ट्रस्ट बनाएर बस्नेहरूको चाहिँ सबै घरबारी होइन सबै छिरेर अनि एकदम रातिदेखि नै पानी परेर चाहिँ राति डुबेर चाहिँ अहिले चाहिँ पानी घटिसकेको छ। अहिले चाहिँ यस्तो भइसकेको छ। अहिले चाहिँ यो खोला हो, यो खोलाबाट पानी धेरै कम अलिक घटिसकेको छ अहिले चाहिँ। नत्र यो माथि यो पुलभन्दा माथि नै पुग्थ्यो, तर अहिले चाहिँ पुरै घटिसकेको छ। बाटोको हालत यस्तो छ। अहिले बिहान म हेर्दैछु, यहाँ घुम्दैछु, कस्तो छ हेर्दै गर्नु है त। डेन्जर आज खोला त पुरा यो टहरा पुरा डुबिसकेको छ। यत्रो डेन्जर खोलाहरू छ यिनीहरू। आमा डेन्जर त डेन्जर भएको छ यहाँ त, खतरा एकदम नाजुक अवस्थाले मान्छे पुरा हिँडिरहेको थियो, मान्छेहरू पुरा त्यहाँ हिँडिरहेको छ। त्यो टहरा पुरा डुबेछ नि त, त्यही भएर चाहिँ मान्छेहरू पुरा अहिले हिँडिरहेको छ। यो बाप यस्तो राखेको पुरा घरहरू पुरै डुबेर चाहिँ त्यो नमिठो जमिन आएको छ।
खेल्ने यहीँ थियो टहरा।
यो टहरा यहीँ थियो क्या हो? ए त्यही त पुरै भत्केछ है।
एउटा मात्रै बाँस मरेको यार, 8वटा बाँस मरेर
सबै बाँसहरू यो हो तपाईँहरूको?
दुईवटा त लगायो सबैलाई फर्मा बाँस माथिबाट पनि लग्यो क्या फर्मा, अर्को
अँ
होइन, यस्तो अड्किने ठाउँमा छ क्या, कतै कतै धेरै छ
साइड छ नि। अब
यतातिर त।
योभन्दा पनि बिच त हाम्रो दुईवटा टहरा पुरेको नि त्यहाँ माथि, उयो माथि
कहाँनिर गएर पुरो
टहरा हिजो आज त त्यो झ्याल लेभल त्यो रिजर्भर त्यो माथि झ्याल छ नि भाइ, त्यो लेभल पो छ त।
है?
हिजो दरा त हामीले यति उठाइराखेको रहेछ, त्यो दरा पनि गयो आज।
अझ 2-3 दिनसम्म यस्तै पर्ने कुरा छ पानी।
हो कि अहिले अनि
ल यिनीहरू नि सबै बगाइदिने।
होइन उयो फर्निचर
डेन्जर आयो यो बाप डेन्जर आएको छ गाइस, डेन्जर आएको छ। माथि टहरासम्म डुबेको छ अरे, हेरौँ कहाँसम्म के भएको छ हेर्दै। पुरा यो सरसफाइ हुँदैछ यहाँ पानी छिरेर चाहिँ घर घरमा। आमा यहाँ यो खोलाबाट यताबाट छिरेर आमा यस्तो बसिरहेछ। डेन्जर, यता डेन्जर छिरेछ यता त माथिबाट यता पुरा पानी निस्किरहेको बुलुल्ल परेर कसरी आएको त्यो पानी थाहा छैन, तर पानी चाहिँ पुरा निस्किरहेछ। यहाँनिर एउटा टहरा डुबेछ, यो टहरा पुरै डुबेछ, टहरा एकदम बिजोग भएछ। टहरा पुरा डुबेछ, टहरा पुरा डुबेछ। दर्शकबिनहरू हेर्दै गर्नु होला कस्तो कस्तो कहाँ कहाँ डुब्यो, कुन कुन ठाउँ ठाउँमा। पुरा बिचरा यो टहरा पुरै डुबेछ, यो टहराहरू पुरा डुबेछ। गाई रहेछ यहाँनिर, गाई पनि पुरा डुबिरहेछ। मेन त यो टहरालाई गाह्रो बनाएछ, यो टहरालाई गाह्रो बनाएछ बिचरा। राति यहाँबाट सिधै भेला आएछ नि त, यहाँबाट सिधै भेला आएछ। कुन कुन ठाउँ ठाउँमा डुब्यो अपडेट गर्दै गर्नु होला सबैजनाले आफ्नो आफ्नो ठाउँबाट। यो भक्तपुर सूर्यविनायक नगरपालिका 4 यो ददिकोट चाहिँ यसरी डुबेको छ राति। केही घन्टाको वर्षाको कारणले यस्तो अवस्था छ। यहाँ धानहरू पुरै हेर्न सक्नुहुन्छ, धानहरू पुरा फेरि साथै छैन।
बाढी छिरेर चाहिँ पुरै बाढी छिरेर चाहिँ यो ठाउँहरू हेर्न नसक्ने भएको छ अहिले। तपाईँ कहाँ कहाँ हुनुहुन्छ सतर्क रहनुहोला। भक्तपुरमा आज राति खोला बढेर खोला बस्तीमा पसेको छ र मानवीय क्षति भन्ने सुनेको छैन, तर यहाँ अरू क्षति भन्ने चाहिँ धेरै भएको छ। विशेष गरी टहराहरू पुरै डुबिरहेको छ। अनि हेर्ने हो भने आज धेरै राति वर्षाको कारणले अनि धेरै टहराहरू अनि गाईहरूदेखि लिएर धेरै र आज देशैभर धेरै डुबान परेको छ। यदि तपाईँहरू पनि कुन ठाउँमा हुनुहुन्छ, कस्तो ठाउँमा बस्दै हुनुहुन्छ, यदि खोलाको छेउछाउ हुनुहुन्छ भने एकदम सतर्क रहनुहोला यो बर्खाको सामुन्ने भन्न म आग्रह गर्दछु। किनभने यो बर्खामा कतिखेर बाढी आउँछ, कतिखेर भेला आउँछ, यो हामीलाई थाहा हुन्न। कतिखेर पानी परिरहेको हुन्छ हैन, कहाँ पानी परिरहेको हुन्छ, कतिखेर भेला आउँछ। अनि त्यो भएको कारणले गर्दाखेरि तपाईँहरू एकदम खोलाको छेउछाउ हुनुहुन्छ भने चाहिँ एकदम सतर्क रहनुहोला। अझ रातिको बिचमा चाहिँ एकदम सतर्क रहनुहोला भन्न आग्रह गर्दछु। आज धेरै ठाउँमा धेरै क्षति भएको छ। अनि आज हेरौँ योभन्दा अब अवस्था कस्तो छ हुनेछ। रातिको वर्षाले